कुनै पनि विषयवस्तु प्रसङ्ग उठिसकेपछि पक्ष र विपक्षको कुरा हुन्छ समाजमा। कोही मान्छे चाहिँ यो पक्ष लिन्छन्, कोही विपक्षमा रहन्छन्। त्यस्तै कम्बोडियाको विषयवस्तु उठिसकेपछि आम जनमानसमा, आम नागरिकमा पनि हो या होइन भन्ने खालको दुई पाटो आउनु स्वाभाविक हो। अब यसलाई राज्य सत्तामा जसलाई आरोप लगाइएको छ तिनै व्यक्तिहरू राज्य सत्तामा भइसकेपछि हुँदा पनि होइन नै भन्ने हिसाबले नै चाहिँ त्यो राज्य सत्ता लाग्ने हुन्छ। र यस्ता यी आवाज चाहिँ तपाईँको पछिल्लो टाइममा यो विषयवस्तु भन्दा नि अझ म चाहिँ दुर्गा प्रसाईसँग चाहिँ अलिकति जोडिएर कुरा गर्न चाहेँ। आम नागरिकको, आम जनमानसको आवाज जुन आम नागरिकले निकाल्न चाहिरहेको थियो नि, त्यो आवाज दुर्गा प्रसाईले चाहिँ निकाल्न थालिसकेपछि यदा कदा राज्य सङ्घीयतामा रहिरहेका, रजगजमा रमाइरहेका, आफू चाहिँ सधैँ सत्तामा राखिराख्न चाहेका राजनेता भन्याउँदाहरूलाई चाहिँ काहीँ अप्ठ्यारो असहज भए जस्तो हामीले पनि निहालेका थियौँ, देखेका थियौँ, त्यस्तो हामीलाई पनि महसुस भएको थियो। त्यसकारण यो कम्बोडियाको घटनामा पनि हुँदै होइन है भनेर भन्ने सक्ने अवस्था चाहिँ छैन।
छैन। तपाईँले यसै विषयलाई चिरफार गर्दै गर्दाखेरि यो तपाईँले पनि भन्न खोज्नुभएको चाहिँ 100%मा 100% सही छ, यो गलत होइन, जुन दुर्गा प्रसाईले उठाएका मुद्दाहरू नि गलत छैनन् र जुन कम्बोडियाको जुन केस फाइल चाहिँ दुर्गा प्रसाईले ओपन गर्नुभयो त्यो फाइल चाहिँ 100% सही हो भन्न सक्नुहुन्छ?
कति त अहिलेको परिस्थिति, समय, विज्ञान, प्रविधि, टेक्नोलोजी यी सबैलाई मध्यनजर गर्दाखेरि अहिलेको कैयौँ कुराहरूलाई चाहिँ हामीले 100मा 100 नै प्रतिशत दिएर हो या होइन भन्न सक्ने अवस्था भने छैन।
छैन। त्यसै गरेर कतिपय अभियन्ताहरू, कतिपय राजनीतिक विश्लेषकहरूले त यो पनि भन्नुभइरहेछ कि कम्बोडिया केस 100% सही हो, दुर्गा प्रसाई त्यहाँ गलत छैनन्, काहीँ चुकेका छैनन्। यदि त्यो गलत थियो भने त सरकारले किन 40,000 धरौटीमा छुट्यो, त्यस पछाडि फेरि किन तत्कालीन पक्राउ परे, जबकि एउटा चिल एउटा बादले चाहिँ भुइँमा चरिरहेका कुखुराका चल्लाहरू हुन्छन् नि, त्यस्तै गरेर चल्ला समाते जस्तो फेरि प्रहरीहरूले च्याप्पै समात्नुको रिजन चाहिँ के छ सर?
मैले अघि पनि यो प्रसङ्गमा जोडेको थिएँ। आम नागरिकले सत्तामा बसेका व्यक्तिहरू पनि हामीले चाहिँ विरोध गर्नु पर्यो भने त्यो विरोध गर्ने ठाउँको एक साइडमा गएर प्ले कार्ड बोकेर मौन चुप्प लागेर बरु बसिदिन्छौँ, किनभने हामीले क्रान्तिको स्वरूप, आन्दोलनको स्वरूप बदल्न खोजेको हो। त्यस कारण तपाईँहरूले कयौँ लगाएका आरोप चाहिँ सबै सत्य हुन् भन्ने हुँदैन, तर बदलावको कुरामा, परिवर्तनको कुरामा, बदलाव ल्याउने विषयवस्तुमा हामी एकदम ध्यान केन्द्रित गरेर बसेका छौँ, बदलावको पक्षमा छौँ। तर बदलावको पक्षमा छौँ भन्दैमा आजै हामी काठमाडौँ बन्द गर्छौँ, बस जलाउँछौँ, ढुङ्गामुढा गरिहाल्छौँ भन्ने चाहिँ होइन, त्यसरी बुझिदिनु होला।
जस्तो कि आज हिजो विवेकशील साझा पार्टीमा तपाईँको पार्टी अध्यक्ष जसले सञ्चालनमा ल्यायो, आज फेरि त्यही तपाईँहरूकै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र यतिखेर राप्रपामा जाँदाखेरि तपाईँहरूको मन कटकटी खाएको छैन?
यो चेतनाको कुरा हो। एउटा
उहाँले नै सञ्चालन गर्ने, उहाँलाई नै चेतना छै, उहाँकै चेतना चाहिँ छै, कमी छ भन्ने जस्ता उहाँलाई आरोप त लगाउनु भएको होइन?
होइन, विवेकशील साझा पार्टी यहाँसम्म आइपुग्दाखेरि विवेकशील नेपाली दल हुँदै यहाँसम्म आइपुगेको हो। त्यसकारण विवेकशील साझा पार्टीको सम्पूर्ण चिजै चाहिँ रविन्द्र मिश्र मात्र भनेर जोड्न चाहिँ मिल्दैन यहाँनिर, होइन। र कस्तो भने चेतनाको कुरा चाहिँ कस्तो हो भने कसलाई कुन समयमा के उचित लाग्छ, के अनुचित लाग्छ भन्ने कुरा हो। जस्तो हिजो उहाँलाई वैकल्पिक राजनीतिमा आउनुभयो, त्यहाँबाट उहाँले सफलता पाउँछु भन्ने आश लिएर आउनुभयो, त्यहाँ सफलता पाउनु भएन, त्यहाँ सफलता मिलेन। त्यसपछि उहाँ अन्य राजनीतिक दलबाट अर्को मुद्दा बोकेर चाहिँ सफल हुन्छु कि भन्ने लागेर उहाँ अर्को बाटो जानुभयो। त्यहाँ गुनासो गर्ने कुरा पनि छैन, मन दुखाउनु पर्ने कुरा पनि छैन, किनकि मान्छेमा त्यो चेतनाको बदलाव हुनसक्छ, त्यो स्वाभाविक पनि हो।
भोलिका दिनमा तपाईँ पनि परिवर्तन हुने कि अहिले विवेकशील साझा पार्टीमा हुनुहुन्छ, भोलि एमालेमा जानुहोला, पर्सि काङ्ग्रेसमा जानुहोला, निकर्सी अन्य अन्य पार्टीमा जानुहोला, तपाईँको धारणा चाहिँ के छ?
त्यो यस्तो हो, सुन्नु, यी सब वैचारिक कुरा हुन्, विचारका कुरा हुन्।
त्यो प्रश्न पारिदिनुहोस् न। अह।
मान्छेलाई के विचार सही र सहजता लाग्छ भन्ने कुरा हो।
उहुँ,
जस्तो नेपाली काङ्ग्रेसले उसको संविधानभित्रै राजतन्त्र राखेको थियो, अहिले तपाईँको उसको विधानमा हेर्नु भने राजतन्त्र छैन, हटाइसकेको छ।
उहुँ, उहुँ, उहुँ,
भनेको समय सापेक्ष बदलाव हुने कुराहरू हुन्, समय सापेक्ष आएका कुरालाई स्वीकार्ने कुराहरू हुन्।
उहुँ,
त्यस्तै अहिले म वैकल्पिक राजनीतिमा हिँडिरहेको छु।
उहुँ।
अब भोलि कुनै अन्य मुद्दा चाहिँ मलाई सही लाग्यो, त्यो मुद्दा चाहिँ ठिक रहेछ भने त्यो मुद्दामा बदलाव हुन्छु भने त्यसलाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ।
जुन कि तपाईँले अहिले मुद्दाको कुरा गर्दै हुनुहुन्छ, हिजो कोही व्यक्तिहरू सरकारी मुद्दाहरू, सरकारी ब्याङ्क लघुवित्तको मुद्दा उठाउँदै तिनै मुद्दा उठाएर आएका व्यक्ति पनि त अन्य पार्टीमा गएर मिलेका छन् नि त।
होइन, सुन, मैले भने त वैचारिक कुरामा तपाईँको आफू प्रष्टता भइसकेपछि कहाँ ठिक लाग्छ, कुन चाहिँ मेरो विचार हो, मसँग मिल्ने चिज कुन हो भन्ने मान्छे त्यहाँ जाने हो।
उहुँ,
जस्तो मैले उदाहरण दिन्छु, डाक्टर बाबुराम भट्टराई, उहाँ तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनबाट आउनुभयो, सशस्त्र आन्दोलनबाट आउनुभयो।
अह, अह।
पछि तपाईँले के भन्छ 62-63 को तपाईँको जनआन्दोलन सकिसकेपछि एउटा कालखण्डमा आएर माओवादको जुन हामीले जुन आन्दोलन गरेका थियौँ त्यो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ विवेकशील साझा पार्टीका सांसद, जिल्ला सदस्य हुनुहुन्छ विजय कुमार बस्नेत। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ सर?
अब अहिलेको परिस्थितिमा यसमा राजनीतिक उतार चढाव भइरहेछ, यसैलाई हामीले नजिकबाट निहाल्ने मात्र कोसिस गरिरहेका छौँ, यस्तैमा व्यस्त छौँ।
त्यसै गरेर आज अब घटिरहेका घटनाक्रमहरू जारी नै छन्। रवि, दुर्गा, यसरी नै यही कुराहरू हामीले केलाउँदै अगाडि बढौँ सर। यसै विषय लिएर चाहिँ हामी अघि बढौँ। आज दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, जेलभित्र हुनुहुन्छ र त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने पनि हुनुहुन्छ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका। यति बेला उक्त फोटो एकदमै भाइरल भएको छ। रबि लामिछानेलाई जेलभित्रै पनि सिसी क्यामेराबाट निगरानीमा राखेको रहेछ, त्यस्ता पनि विभिन्न समाचारहरू आइरहेका छन्। त्यस विषयलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
यो विषय एउटा एकदम भाइरल हुने चाहिँ कुरा अहिलेको नेपालमा चाहिँ चलनै जस्तो चाहिँ भइसकेको छ होइन, यो प्रविधि चाहिँ।
भाइरल हुने प्रविधि।
तर यसलाई यो अहिलेको जुन फोटोको विषयवस्तु आएको छ यसलाई चाहिँ हामीले कसरी हेरौँ भने
हजुर। अह अह
पहिलो चरणमा हामीले हेर्ने चाहिँ यो वास्तविक हो या बनाइएको हो भन्ने कुरा हो।
उहुँ, उहुँ,
अब यो बनाइएको हो भने त्यसको कुनै अर्थै रहेन।
अह
यदि वास्तविक हो भने चाहिँ अब सिसी क्यामेरा रहेछ अनि त्यहाँबाट फोटो आयो, निगरानी गरियो भन्नुभन्दा पनि नेपालको हिरासतभित्र पनि यो वृद्धि विकास हुँदै रहेछ, सिसी क्यामेराबाट चाहिँ त्यहाँ निगरानी राख्न थालिएछ भनेर त्यसरी चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ।
अह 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 अह। तपाईँले यसरी भन्दै गर्दाखेरि अहिले रबि लामिछाने जुन अहिले हिरासतभित्र हुनुहुन्छ, हिरासतभित्र नि उहाँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। जस्तो कि अहिले अधिकांश जनताले भन्ने गरेको के छ भन्नुहुन्छ भने अहिले धेरै नै मानहानि भइरहेछ रबि लामिछानेलाई, यता इत्यादि गरेर चाहिँ नेपाली जनताले नि भनिरहेछन्। यस विषयलाई चाहिँ कसरी उठाउनुहुन्छ हजुरले?
अनि यो मानहानिको कुरा अथवा सिसी जुन हिरासतभित्रै चाहिँ तपाईँको उहाँलाई दुर्व्यवहार भयो भन्ने कुरा चाहिँ अब जुन फोटो आयो र यो फोटो आएको विषयवस्तुलाई चाहिँ यदि प्रमाणित गर्ने हो भने अथवा सिसी क्यामेरा त्यहाँ रहेछ भन्ने कुरालाई चाहिँ प्रमाणित हुने हो भने त त्यहाँबाट अनि दुर्व्यवहार भएको हो कि होइन, राज्यले साँच्चै नै दुर्व्यवहार गर्यो कि गरेन भनेर चाहिँ पत्ता लगाउने एउटा ठाउँ चाहिँ हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ, उहुँ,
अब वास्तवमै राज्यले नै त्यसरी दुर्व्यवहार चाहिँ नगर्नुपर्ने जस्तो मेरो चाहिँ बुझाइ।
अह, उहुँ। अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकजना कुनै वृद्धले कुनै ठाउँमा कुनै स्थलमा चाहिँ उहाँलाई हातपात गरेको अवस्था पनि छ। यस विषयलाई पनि तपाईँले कसरी हेर्नु भएको छ, के छ तपाईँको राजनीतिक विश्लेषक अथवा भनौँ तपाईँ एउटा सांसद भएको हैसियतले तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ यो कुरालाई चाहिँ?
यो विषयवस्तु चाहिँ कस्तो हो अथवा कसरी लिउँ भन्ने नि, एउटा त मैले अघिकै सिसी क्यामेराको विषयमा भने जस्तै यो पनि वास्तविक हो या होइन या अफवाह मात्र हो भन्ने कुरा हुन्छ। अर्को पाटोबाट हामीले हेर्दा चाहिँ वास्तवमै त्यो आक्रमण नै भएको हो कि भनेर सोच्ने ठाउँ चाहिँ कस्तो छ भने उहाँ हिजो अमेरिका जाँदा पनि केही गतिविधिहरू चाहिँ हामीले हेरेका थियौँ, भएको थियो भने त्यही सिलसिलामा यहाँ भयो होला, त्यसलाई भएन भन्न नसकिने अवस्था चाहिँ छ।
ओहो।
र अर्को भनेको उहाँमाथि बारम्बार यस्तै खालको चाहिँ आक्रमण भएको, यो हिजो तपाईँको सायद खोटाङतिर कहाँ जाने क्रममा पनि सङ्घसम्म हो क्या, त्यहाँ पनि उहाँमाथि चाहिँ आक्रमण भएको थियो। भनेपछि आम नागरिकले कता कता केपी ओलीलाई चाहिँ, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई चाहिँ अलिकति नरुचाएका हुन् कि भन्ने चाहिँ बुझ्नुपर्छ।
नरुचाएका भन्दा पनि तपाईँको अहिलेको अवस्था, अहिलेको परिस्थिति, जुन अहिले दुर्गा प्रसाईले देखाउनु भएको जुन त्यो कमोडियाको फाइल थियो नि, डकुमेन्ट, त्यो कतिपयले सही भन्छन्, कतिपयले गलत भनिरहेका छन्। जुन राजनीतिक दलमा हुनुहुन्न, जो चाहिँ स्वतन्त्र नागरिक हुनुहुन्छ, उहाँहरूले नि यस्ता कुराहरू उठाएर आइराख्नु भएको छ र कतिले असत्य हो, यो झुट हो, झुटको खेती गरे हो, अफवाह फैलाएको हो भन्ने जस्ता तर्क पनि राख्नु भएको छ र कतिले चाहिँ अब यो सही हो, 100मा 100% सही हो भनेका पनि त छन्। यस विषयलाई चाहिँ कसरी लिनु भएको छ त?
अनि यस्तो अब यो कम्बोडियाको विषयवस्तुमा चाहिँ कस्तो भने कुनै पनि विषयवस्तु प्रसङ्ग उठिसकेपछि पक्ष र विपक्षको कुरा हुन्छ समाजमा। कोही मान्छे चाहिँ यो पक्ष लिन्छन्, कोही विपक्षमा रहन्छन्। त्यस्तै कम्बोडियाको विषयवस्तु उठिसकेपछि आम जनमानसमा, आम नागरिकमा पनि हो या होइन भन्ने खालको दुई पाटो आउनु स्वाभाविक हो। अब यसलाई राज्य सत्तामा जसलाई आरोप लगाइएको छ तिनै व्यक्तिहरू राज्य सत्तामा भइसकेपछि हुँदा पनि होइन नै भन्ने हिसाबले नै चाहिँ त्यो राज्य सत्ता लाग्ने हुन्छ। र यस्ता यी आवाज चाहिँ तपाईँको पछिल्लो टाइममा यो विषयवस्तु भन्दा नि अझ म चाहिँ दुर्गा प्रसाईसँग चाहिँ अलिकति जोडिएर कुरा गर्न चाहेँ। आम नागरिकको, आम जनमानसको आवाज जुन आम नागरिकले निकाल्न चाहिरहेको थियो नि, त्यो आवाज दुर्गा प्रसाईले चाहिँ निकाल्न थालिसकेपछि यदा कदा राज्य सङ्घीयतामा रहिरहेका, रजगजमा रमाइरहेका, आफू चाहिँ सधैँ सत्तामा राखिराख्न चाहेका राजनेता भन्याउँदाहरूलाई चाहिँ काहीँ अप्ठ्यारो असहज भए जस्तो हामीले पनि निहालेका थियौँ, देखेका थियौँ, त्यस्तो हामीलाई पनि महसुस भएको थियो। त्यसकारण यो कम्बोडियाको घटनामा पनि हुँदै होइन है भनेर भन्ने सक्ने अवस्था चाहिँ छैन।
छैन। तपाईँले यसै विषयलाई चिरफार गर्दै गर्दाखेरि यो तपाईँले पनि भन्न खोज्नुभएको चाहिँ 100%मा 100% सही छ, यो गलत होइन, जुन दुर्गा प्रसाईले उठाएका मुद्दाहरू नि गलत छैनन् र जुन कम्बोडियाको जुन केस फाइल चाहिँ दुर्गा प्रसाईले ओपन गर्नुभयो त्यो फाइल चाहिँ 100% सही हो भन्न सक्नुहुन्छ?
कति त अहिलेको परिस्थिति, समय, विज्ञान, प्रविधि, टेक्नोलोजी यी सबैलाई मध्यनजर गर्दाखेरि अहिलेको कैयौँ कुराहरूलाई चाहिँ हामीले 100मा 100 नै प्रतिशत दिएर हो या होइन भन्न सक्ने अवस्था भने छैन।
छैन। त्यसै गरेर कतिपय अभियन्ताहरू, कतिपय राजनीतिक विश्लेषकहरूले त यो पनि भन्नुभइरहेछ कि कम्बोडिया केस 100% सही हो, दुर्गा प्रसाई त्यहाँ गलत छैनन्, काहीँ चुकेका छैनन्। यदि त्यो गलत थियो भने त सरकारले किन 40,000 धरौटीमा छुट्यो, त्यस पछाडि फेरि किन तत्कालीन पक्राउ परे, जबकि एउटा चिल एउटा बाघले चाहिँ भुइँमा चरिरहेका कुखुराका चल्लाहरू हुन्छन् नि, त्यस्तै गरेर चल्ला समाते जस्तो फेरि प्रहरीहरूले च्याप्पै समात्नुको रिजन चाहिँ के छ सर?
मैले अघि पनि यो प्रसङ्गमा जोडेको थिएँ। आम नागरिकले, सत्तामा बसेका व्यक्तिहरू, मान्छेहरू अथवा भुइँ मान्छेहरूले आफ्ना अनुभूति, आफ्ना भोगाई, आफ्ना पोख्न चाहेका कुराहरू चाहिँ पोख्न पाइरहेका हुन्छन्, हुँदैनन्, अथवा पोख्दा पनि ती आवाजहरू चाहिँ माथिल्लो ठाउँसम्म सुन्नुपर्ने, पुग्नुपर्ने ठाउँसम्म नपुगिरहेको अवस्था हुन्छ। त्यतिखेर कोही मान्छे ती सत्तामा रहेका मान्छेको ती उत्पीडनमा परेका व्यक्तिहरूको आवाज बोलिदिन्छ भने त्यो मान्छेलाई चाहिँ ती सत्तामा रहेका भुइँ मान्छेहरू सबैले चाहिँ मेरो चाहिँ नेता हो, मेरो लिडर हो, मेरो नेतृत्व हो भनेर लिन्छन् अथवा स्वीकार्छन्। यदि त्यस्तो हुँदै गर्दाखेरि त्यसरी चाहिँ कुनै व्यक्ति आउँदै गर्दाखेरि सत्तामा बसेर सत्ताको रस लिइरहेका, रजगज गरिरहेका, सत्तालाई चाहिँ आफ्नो शक्तिमा परिणत गरेर शासन चलाइरहेका व्यक्तिहरूलाई त्यसरी आउने व्यक्ति चाहिँ सबैभन्दा घाँडो अप्ठ्यारो व्यक्तिको रूपमा हेर्छन् उनीहरूले र आफूले लाउन सक्ने बल प्रयोग गरेर तिनीहरूलाई दबाउन खोज्छन्। यही नै अहिले तपाईँको प्रक्रिया, यही नै विधिलाई नै उनीहरूले निरन्तरता दिएका हुन्।
अहिले भनेपछि बोल्दाखेरि पनि र भुइँ मान्छेले उठाएका आवाजहरू र भुइँ मान्छेकै आवाज उठाउने एउटा शक्ति, एउटा लिडरलाई चाहिँ आज जेलभित्र कोच्दाखेरि यस्ता कुराहरू पनि दबाइँदो रहेछ। सरकारमा पुगेका, सरकारका ती पावरफुल भएका व्यक्तिहरू, जुन चाहिँ सरकारमा, सरकारी निकायमा पुगेका र सरकारी पावर भएका जो व्यक्तिहरू हुन्छन्, चाहे प्रधानमन्त्री, चाहे गृहमन्त्री, चाहे जोसुकै हुन्, उनीहरूले दबाएरै राख्ने हुन्।
यस्तो हुन्छ, जस्तो तपाईँको के हुन्छ नि, राज्य सत्तामा बसेको मान्छेले शासन चलाएर म शासक हुँ भनेको कुनै पनि व्यक्तिले तिमीहरूले गरेको यो गलत हो, तिमीहरूले यसो गर्नु हुँदैन भनेर कसैले भन्छ भने त्यो मान्छेलाई त दबाएरै राख्न खोज्छन् नि। यदि त्यस्ता व्यक्तिले आवाजहरू चाहिँ बेलामै दबाउन सकेन भने त उनीहरूको शासन चाहिँ ढल्न सक्छ, उनीहरूको अस्तित्व मेटिन सक्छ भन्ने कुरा त बुझ्या नि त। त्यो बुझेको मान्छेले चाहिँ के गर्छ भने दबाउन खोज्छ, तर फेरि यस्तो के हुन्छ नि, दबाउन खोज्छ तर दबिँदैन। जस्तै आज जसलाई जो चाहिँ शासक बनाएका छन्, चाहे नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको कुरा गरौँ या केपी शर्मा ओली या प्रचण्डहरूकै कुरा गरौँ न, तर हिजो उहाँहरूलाई पनि कसैले दबाउन खोजेको थियो नि त। ती आज दबाउनेहरू त अहिले सरकारमा छैनन्, शासक बनाएका छैनन् नि। भनेपछि आज यिनीहरू दबाउन खोज्दैछन्, यिनीहरू पनि हट्नेछन्, हराउनेछन्, यिनीहरू पनि सकिनेछन्, तर भरपुर कोसिस त गर्छन् नि दबाउनलाई।
विलिन हुनेछन्।
अहिले उनीहरूले त्यही अभ्यास मात्र गरे हुन्।
यी जुन सत्ता शक्तिधारी जो छ अहिलेका वर्तमान प्रधानमन्त्री भनौँ या अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, यीहरू पनि अहिलेको अवस्थामा चाहिँ निरङ्कुश भएका हुन् त?
सत्तामा पुगेर सत्ताको स्वाद चाखिसकेपछि आफूलाई सधैँभरि त्यही सत्तामा राखिराख्न यिनीहरू निरङ्कुश भन्दा पनि महानिरङ्कुश भइसकेका छन् कि। त्यसकारण त्यही निरङ्कुशता उनीहरूले गर्दा हिजो उनीहरूमाथि जसरी निरङ्कुशता अपनाइन्थ्यो, निरङ्कुशता जसरी लादिन्थ्यो, उनीहरू पनि त्यही एप्लाई गरिरहेछन् अरूमाथि, ताकि अरू आवाज नउठुन् भनेर। तर प्राकृतिक रूपमै हुने कुरा परिवर्तनहरू, बदलावहरू त हुन्छ नि त, कसैले रोकेर बदलाव रोकिँदैन कि, बदलाव त आउँछ आउँछ। त्यसकारण यो निर्थक प्रयास हो उहाँहरूको।
भनेपछि तपाईँहरू जस्तै व्यक्तिले राजनीतिक दल अथवा कुनै पनि निकायका भनौँ न, जस्तो कि अब अहिलेका अभियन्ता, विभिन्न राजनीतिक विश्लेषक, यिनीहरूका आवाज पनि दबाउन खोजिँदैछ यो सरकारले।
अनि भरपुर प्रयास गरे होइन र भने हिजो
के चाहिँ भरपुर ऊ गर्न खोज्या त्यो चाहिँ प्रश्न पारिदिनु नेपाली जनतामा आज।
म तपाईँलाई भन्छु, हिजो तपाईँको प्रधानमन्त्रीसम्म चाहिँ प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुँदा टिकटक बन्दै गरियो होइन। यहाँ कैयौँ मान्छेलाई सामाजिक सञ्जालमा चाहिँ केही लेखेको सामान्य कुराकै भरमा चाहिँ समातिया छ, कारवाही गरिरहेछ। भनेपछि यो दबाउन खोजे होइन र, यो निरङ्कुशता लाद्न खोजे होइन र। आज हामीले अधिकांश नागरिकले आफ्नो गुनासो सामाजिक सञ्जालमा पोखिराख्दाखेरि सामाजिक सञ्जालमा पनि पोख्न पाउँदैनस्, तँलाई चाहिँ पक्रेर लगेर चाहिँ कारवाही गर्छु भनेर राज्य सत्ता लाग्छ भने यो दमन गर्ने गरे होइन र। त्यस्तै तपाईँको अहिले हेरौँ न, तपाईँको जस्तो रबि लामिछानेलाई नै हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई चाहिँ यता
उहाँ त ठगेर चाहिँ उहाँलाई चाहिँ समातेको हो भन्ने पनि छ नि त।
ठगेर समातेको भनेर एउटा जुन कुरा अथवा भनाइ ल्याउनु भयो र राज्यले त भन्नु पऱ्यो नि त कहाँनिर चाहिँ कसरी ठग्यो भनेर।
राज्यले जवाफ त दिनु पर्यो होला नि त, कहाँनिर चाहिँ दियो राज्यले कि यहाँनिर चाहिँ यो गरेर यसरी ठग्यो भनेर भनेको छ राज्यले?
छानबिन त गर्दै होला नि त।
छानबिन त अनि तपाईँको कहाँबाट गर्ने र? संसदीय छानबिन समिति नै गठन गरेर चाहिँ छानबिन गरे होइन, अरू अब के छानबिन गर्ने त? लास्टमा छानबिनको कुरा गर्दै गर्दै कहाँ संसदीय छानबिन समिति बनाएर संसदै बसेर चाहिँ छानबिन गरेर चाहिँ प्रतिवेदन निकालियो त। कति छानबिन गर्ने र?
प्रक्रियाहरू अगाडि बढ्लान्, भोलि चाहिँ नै फेरि यस्तै ठगी केसहरू नआउन् यो देशमा भनेर पनि त हुनसक्छ नि त।
त्यस्तो हुन लागि, त्यस्तो गर्नको लागि आफ्नो खल्ती छाम्नुपर्छ होला नि त। आफ्नो खल्तीमा चाहिँ भएको ठगी चाहिँ ठगी नहुने।
भनेपछि नेताहरूको खल्तीमा नि चोरेर लुटेर जुन ढङ्गले चाहिँ उहाँहरूले पैसा कमाउनुहुन्छ, उहाँहरूले अहिले राजनीति गर्ने क्रममा चाहिँ कमाउ धन्दा गरिराख्नु भएको छ।
आज नेपाली काङ्ग्रेसभित्र जसरी तपाईँले आज भन्दै हुनुहुन्छ रबि लामिछाने चाहिँ ठगीको कुरा गर्दै हुनुहुन्छ, त्यस्ता ठगी लागेका नेपाली काङ्ग्रेसभित्र मान्छे छैनन्, नेकपा एमाले मान्छे छैनन्।
तपाईँको आरोप? को छ? को छ त्यो तपाईँले प्रश्न पारिदिनु पर्यो।
ल जस्तो तपाईँहरू नै तपाईँकै क्यामेराले तपाईँको बारम्बार दिइराख्नु भएको छ नि होइन र?
को चाहिँ छ ल भन्नु न, छर्लङ्ग पारिदिनु न।
जस्तो तपाईँको अस्ति हाम्रो भन्दा पनि एकदम साधारण हो, केही नै होइन भने जसरी टालियो, त्यही कुरा विजय बस्नेत भइदियो भए के हुन्थ्यो? विजय बस्नेत त अर्कै पार्टीको हुन्थ्यो होला, अनि यतिखेर विजय बस्नेत हिरासतमा हुन्थ्यो होला नि है, होइन र? अस्ति भर्खरसम्म त के नाम थियो हाम्रो, इन्डियामा गएर भारतबाट चाहिँ पक्रेर ल्याएर राखियो, उहाँ सायद मेयर हुनुहुन्थ्यो क्या,
छवि पूर्व एआइजी।
नेकपा होइन, उहाँ त अहिले उसमै हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँको नेकपा एमालेको एकजना मेयर हुनुहुन्थ्यो, भारतबाट पक्रेर ल्याइयो है। भनेको मैले भन्न खोजेको के हो भने काङ्ग्रेस एमाले भित्र त्यो खालको प्रविधि आज जुन विषयवस्तुले चाहिँ लिएर रबि लामिछाने राखिएको छ, त्यो विषयवस्तुसँग जोडिएका मान्छे त्यहाँ धेरै रहेछन्। अनि सहकारीका घोटालाका विषयमा पनि अन्यत्र भन्दा त्यहाँ चाहिँ धेरै मान्छे जोडिएका छन् भनेर तपाईँको विभिन्न डाटाहरू आइरहेछ। भनेपछि ठगी नै नियन्त्रण गर्ने उद्देश्य हो भने कुनै सङ्गठनमा चाहिँ लागेको पार्टी भएका व्यक्तिलाई मात्र टार्गेट नगरेर समग्रमा चाहिँ लिनु पर्थ्यो कि भन्ने खालको चाहिँ मेरो बुझाइ हो।
तपाईँले यतिखेर यसरी बोल्दै गर्दा जस्तो कि धनराज गुरुङ दोषी हुन्, दोषी भएका भए त रबि लामिछानेलाई जस्तै छानबिन गर्थे होला नि त, खोइ गरेनन्।
अनि मैले धनराज गुरुङलाई दोषी मात्र भन्ने क्या, मैले के मात्र भने नि धनराज गुरुङको प्रसङ्ग जोडे जति विजय बस्नेतसँग प्रसङ्ग जोडिएको भए विजय बस्नेतलाई चाहिँ के गरिन्थ्यो त, राज्यले के गर्थ्यो होला त भने हो कि?
के चाहिँ गर्थे होला त? त्यो प्रश्न न।
स्वाभाविक कुरा, स्वाभाविक कुरा हो।
कस्तो स्वाभाविक कुरा हो।
मलाई त सर्लक्क समातेर लगेर चाहिँ तपाईँको कानुनी प्रक्रिया भनेर सुरु गर्ने हो नि। किनकि मैले यी पार्टीहरूको चाहिँ मैले झन्डा बोकिनँ कि, त्यसकारण म जस्तो मान्छे त लगिहाल्ने हो, कारबाही प्रक्रिया सुरु गरिहाल्ने हो। यहाँ तपाईँको केसम्म गरेन र अस्ति भर्खर त कुरा थियो हाम्रो एउटा भाइ थियो जापानतिर, के कार्की थियो, कता उहाँबाट चाहिँ प्रधानमन्त्रीलाई नै मार्ने योजना बनाउँदैछ, ठुलो योजना भनेर इन्टरपोलै लगेर चाहिँ यहाँ ल्याउनेसम्म कुरा भइरहेको थियो नि होइन र?
रतन कार्की, रतन कार्की। आखिर त्यो त होइन रहेछ नि, त्यो फेक रहेछ नि त।
त्यसकारण यो एउटा त यो हल्ला र माहौल बनाउने, चर्चा कमाउने वातावरण बनाएको छ।
यो सरकार त्यतिसम्म हद गिर्ला त
यस्तो यो सरकार त्यहाँसम्म गिर्ला भन्ने भन्दा पनि कस्तो हुन्छ नि, त्यो सरकार पछिल्लो समयमा यो 4-5 वर्षमा के गर्दैछ भनेर हेर्ने हो भने सरकारमा चाहिँ सानसानो आवाज पनि कहीँबाट सरकारले थाहा पायो भने त्यसलाई च्याप्प समातेर त्यसको मुख थुनिदिइहाल्ने स्थितिमा पुगेछ जस्तो लाग्छ।
कि गिरिसक्यो?
त्यो त धेरै प्रकट, धेरै ठुलो कुरा भयो कि इन्टरपोल गरेर विदेश गएर किनकि मार्ने धम्की दियो प्रधानमन्त्रीलाई भनेर ल्याउन खोज्यो। यहाँ त सामान्य कुरा उठ्यो आवाज भने पनि त्यहाँ गएर चाहिँ मुख टालिहाल्ने भन्ने, मुख थुनिदिइहाल्नुपर्ने खालको चाहिँ तपाईँको अवस्था ल्याएको छ क्या अहिलेको सरकारले।
भोलि तपाईँले यो आवाज दिँदै गर्दाखेरि सम्पूर्ण नेपाली जनतामाझ चाहिँ तपाईँ एउटा विवेकशील साझा पार्टीको एउटा सांसद अथवा तपाईँ सदस्य हुँदै गर्दाखेरि तपाईँलाई भोलि त्यही प्रतिनिधि भवनभित्र छिर्दै गर्दाखेरि तपाईँलाई असर पर्दैन सर? तपाईँलाई नि त छानबिन होला नि त, तपाईँलाई समात्ला।
यो फेरि प्रसङ्ग, यस्तो प्रसङ्ग चाहिँ कहाँ जोडिन्छ भने नि, पक्राउ हामीलाई पक्रेर अनि के गर्ने हो भन्ने कुरा हो कि के गर्ने? राज्यले हामीलाई अब पुरै आजीवन हेरासमा राख्ने होइन।
बोलेकै आधारमा पक्डिन्छ यो सरकारले भन्नुहुन्छ तपाईँ बारम्बार।
होइन, मलाई आज सुन न, म भन्दैछु त, मलाई आजीवन पक्रेर त्यहाँ राख्न सक्ने होइन। हदिन 2 दिन, 5 दिन, 6 दिन, 1 महिना, 2 महिना, 4 वर्ष, 5 वर्ष होला नि, त्यसमा त निक्लिला नि, होइन र?
निस्केपछि चाहिँ के गर्नुहुन्छ त तपाईँ?
हामी हाम्रो गतिविधि त हामी निरन्तर दिन्छौँ नि। आज हाम्रो सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्छ त 14 वर्ष म जेल बसेर आएको भनेर, अनि चाहिँ उहाँ 14 वर्ष जेल बसेर तर यत्रो सक्रिय राजनीति बिताइराख्नुहुन्छ भने हामी पनि बसेर आउँला क्या। तर यस्तो राज्य सत्ताले गरेको दमन चाहिँ सहेर बस्नु हुँदैन भन्ने कुरा हो कि।
तपाईँ पनि भनेपछि तपाईँ पनि हिरासत खान तयार हुनुहुन्छ।
एकदम त्यसको लागि हामी डराउँदैनौँ।
देश र जनताको हितमा कुनै पनि काम गर्ने हो भनेदेखि नडराउने नझुक्ने कोहीसँग तपाईँको धारणा।
इमान्दारितालाई बोकेर हिँड्दाखेरि, पद्धतिलाई, पारदर्शितालाई हामीले बोकेर हिँड्दाखेरि राज्य सत्ताले हामीलाई अपराधी सम्झेर अपराधी बनाएर फाँसी लाउँछ भने पनि हामी फाँसी चढ्न तयार छौँ। किनकि इमान्दारिता बोकेर हिँड्नुको यो देशमा अपराधी हुनु हो भने त्यो अपराधी हामी सधैँभरि हुन चाहन्छौँ।
सबैभन्दा पहिला त दुर्गा प्रसाईलाई पक्राउ गरियो, त्यस पछाडि फेरि रबि लामिछानेलाई पक्राउ गरियो, त्यस पछाडि फेरि दुर्गा प्रसाईलाई पक्राउ गरियो। अहिले फेरि अन्तिममा यो राज्यले बालेन जस्ता युवा नेता अथवा युवा मेयर उहाँहरू जस्तालाई नि अहिले पक्राउ गर्ने कुरो छ नि त, के हो खास कुरो के हो? यो समाजमा कुनै पनि व्यक्तिले भाँड्न खोजेको हो कि यो भड्काउन खोजेको हो कि समाज, के हो त सर यो?
यो मैले बारम्बार अघिदेखि जोडिराखेको कुरा हो कि यो। यस्तो लामो समयदेखि सरकारमा बसेको, आफू सरकार र सत्ता हातमा लिएर त्यसको प्रयोग आम नागरिकको उज्जवल भविष्यको लागि नभएर त्यो चाहिँ तपाईँको आफ्ना अरौटे भरौटेहरू झोला झ्याम्टा बोकेर हिँड्नेहरूको मात्र सुनिश्चित भविष्य सुनिश्चित गर्ने, उनीहरूलाई चाहिँ सुविधा मात्र दिन खोज्ने र आफू सधैँभरि सत्तामा रमाइराख्ने जुन प्रविधि बोकेका व्यक्तिहरू त्यहाँ पुगिसकेपछि उनीहरूले के गर्ने हो त भन्दाखेरि यदि उनीहरू त्यो ठाउँबाट बाहिरिनु पर्यो भने त सबै चिज सकिन्छ। त्यसकारण नबाहिरियौँ भन्नको लागि जति सम्भावित आवाजहरू उठ्दैछन्, सम्भावना देखिने ठाउँहरू छन् अथवा सम्भावित व्यक्ति छन् भने तिनीहरूमाथि दमन गरे हो, अरू केही पनि होइन।
भनेपछि तपाईँको तर्फबाट दुर्गा रबि जस्ता व्यक्तिलाई समर्थन छ।
दुर्गा प्रसाईलाई अथवा रबि लामिछानेलाई मेरो व्यक्तिगत रूपमा समर्थन मात्र होइन, दुर्गा प्रसाई अथवा रबि लामिछाने नभएर भोलि आउन सक्ने नयाँ केही परिवर्तन चाहन्छु भन्ने, नयाँ बदलाव ल्याउँछु भन्ने सबैलाई समर्थन छ।
पुस्ता, नयाँ पुस्ताका परिवर्तन चाहनेहरूलाई हो।
कुनै एक दुई व्यक्तिलाई होइन, यो नयाँ चेतनाहरू लिएर आउने, नयाँ बदलाव ल्याउन खोज्ने, अब परिवर्तन चाहनेहरू सबैलाई मेरो समर्थन छ।
तपाईँहरू जस्ता देशभक्त नेताहरूले आजसम्म खै यो देशको बारेमा केही पनि खोताल्न सक्नु भएन, केही बोल्न सक्नु भएन।
खोताल्ने र बोल्ने भनेको चाहिँ कहाँ हो, के हो, कस्तो हो भन्ने कुरा हो कि बदलाव चाहिँ खोताल्दैमा र बोल्दैन आउने होइन।
कुन नेताको कति कमी कमजोरी छ, कसको कति के छ भन्ने कुरा तपाईँहरूलाई त थाहा हुन्छ। त्यस विषयमा तपाईँहरूले किन नउठाउनु भएको यो आवाजहरू?
हामीलाई होइन, हामीले त्यो कसको कमजोरी के छ, कसले के गर्यो भनेर जति हामीलाई थाहा छ त्योभन्दा बढी आम नागरिकलाई थाहा छ, आम जनतालाई थाहा छ। तर पनि होइन, तर पनि मतदानका दिन आम नागरिक उहाँहरूलाई नै मतदान गर्नुहुन्छ।
तपाईँहरूलाई त्यसो भने थाहा छैन।
त्यसो कारण हामी चाहिँ के खोज गर्न खोजिरहेछौँ भने आम नागरिकलाई चाहिँ अलिकति जागरुक बनाऊँ, उहाँहरूको चेतनामा चाहिँ बदलाव ल्याउने कोसिस गरौँ भनेर त्यहाँ चाहिँ महत्त्व अलिकति समय खर्चिन खोजिरहेछौँ।
जस्तो कि यो देशका कुना काप्चा कुना कनेरा हुन्छ नि, जुन त्यस्ता यस्ता पनि ठाउँ छन् जहाँ कि कोदाको माड शुद्ध खान नपाउने ठाउँहरू छन्। त्यस्ता ठाउँका मान्छेलाई त थाहा हुनु पर्यो नि। तपाईँहरू जतिको युवा नेताहरूले त भन्न सक्नु पर्यो नि त, बोल्न सक्नु पर्यो। खै त तपाईँहरूको आवाज त्यहाँसम्म गुन्जेको, खै त त्यहाँसम्म तपाईँहरूको आवाज पुगेको?
हामी यस्तो हुन्छ,
आजसम्म तपाईँहरूले आफ्नो आवाज चाहिँ दबाएर राखेपछि नेपाली जनताले के पाउने, तपाईँहरूबाट के आशा गर्ने?
यस्तो हामीले आवाज उठायौँ उठाएनौँ, आवाज पुग्यो पुगेन भनेर हेर्नुभन्दा अलिकति समय दिनुभयो भने, यसो समयलाई कोट्याएर हेर्नुभयो भने यो पछिल्लो टाइममा आएको छ नि, तपाईँ हामी भन्दैछौँ नि बालेन शाह, हर्क साम्पाङ, रबि लामिछाने, गोपी हमाल, यी कुराहरू उठाइरहेछौँ नि।
गोपी हमाल, दुर्गा प्रसाई।
यो स्थिति आउनको लागि कसले आवाज उठायो भनेर हेर्नु होला जस्तो लाग्छ कि तपाईँहरू त्यहाँ चाहिँ चुक्नुभयो कि।
कसरी?
हामीले आवाज नउठाइदिएको भएदेखि उहाँहरू कसरी यहाँसम्म आइपुग्नुहुन्थ्यो होला, कसरी यो समाजमा यति ठुलो बदलाव आउँथ्यो होला। एकचोटि त्यहाँ पनि पुग्नुपर्छ। विवेकशील साझा पार्टीले तपाईँको लगभग पछिल्लो टाइममा पहिला विवेकशील नेपाली दल हुँदै विवेकशील साझा पार्टी हुँदै यहाँसम्म आउँदा यो समाजमा आवाज नल्याएको भए, यो समाजमा आवाज नपुर्याएको भए यत्रो ठुलो बदलावै देख्न पाइँदैन थियो नि। हिजो नेपाल बन्द छ भनेर टायर बालेर मान्छे जम्मा भएर मान्छेका गाडी तोडफोड गर्दै गर्दाखेरि नेपाल खुल्ला छ भन्ने को हो त? यो विवेकशील साझा पार्टी नै होइन र, हामी नै होइनौँ र, जसले चाहिँ नेपाल खुल्ला छ भनेर हिँड्यो।
आज तपाईँहरूको जुन विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र हुनुहुन्छ, लगायत तपाईँहरू हुनुहुन्छ, अहिले त गुमगाम हुनुभयो नि तपाईँहरू, कि कतै स्यालको ओडार मुसाको दुलाभित्र त छिर्नु भएन?
त्यो तपाईँ अलिकति यहाँ अलिकति प्रष्ट हुनु भएन होला। हाम्रो
खै आजसम्म कुनै पनि आवाजहरू आएनन् विवेकशील साझा पार्टीबाट।
तत्कालीन अध्यक्ष रविन्द्र मिश्र लगायत केही साथीहरू चाहिँ राप्रपामा जानुभयो, अन्य राजनीतिक दलमा गइसक्नु भएको छ होइन। अहिले हामी चाहिँ रविन्द्र मिश्रहरू लगायत बाहेक छुट्टै अलग्गै छौँ। अहिले हामी विवेकशील साझा पार्टीमा उहाँहरू हुनुहुन्न, अहिले त्यसरी भन्नु पऱ्यो। अर्को भनेको हामीले बारम्बार यो प्रयास नगरेको भए त यो समाजमा यति ठुलो बदलाव आउँदैन थियो यति चाँडै नै। त्यस कारण हाम्रो प्रयास चाहिँ के छ भने लगातार भइरहेको। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै आम नागरिकको पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अथवा रबि लामिछानेको व्यक्तिगत छविप्रतिको एउटा झुकावले गर्दाखेरि हामी अलिकति नरम भएर के भन्छ भने यो माहौल बनिरहेको बेलामा, वैकल्पिक धारै आइरहेको, नयाँ बदलावै आइरहेको बेलामा हामीले यहाँ चाहिँ अलिकति हस्तक्षेप गर्नु हुँदैन, अहिलेलाई यो माहौलमा शान्त भएर बस्नुपर्छ भनेर शान्त भएर बसेको हो। यसलाई यसरी लिनुपर्छ। तर हामी बदलावै ल्याउने विषयमा चाहिँ लगातार लागिरहेका छौँ। आम समाजमा पनि हामीले हाम्रो हिसाबले त्यहाँ पुगिरहेका छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले ल्याउन खोजेको चिज हामी मात्र नभएर अरू पनि छन् भने हामीले गरेको केही कार्यक्रमले अथवा हामीले गर्न खोजेको कुराले उनीहरूलाई असर पर्छ भने त्यतिखेर अलिकति मौन पनि बस्नुपर्छ कि भन्ने खालको स्थिति, समय, परिस्थिति आउँदो रहेछ। त्यसकारण ती कुराहरूलाई नि मध्यनजर गर्दै हामी हाम्रो गतिविधि हाम्रो हिसाबले गरिरहेछौँ।
त्यसै गरेर तपाईँहरूको पार्टीमा के चाहिँ भिजन छ? विवेकशील साझा पार्टीमा कस्तो भिजन छ, के छ, त्यो त प्रश्न पारिदिनु न सर। घुमाउरो कुरा नगर्नुहोस् तपाईँ, घुमाउरो कुरा गर्दै हुनुहुन्छ तपाईँ। नेपाली जनतालाई आँखामा छारो हाल्ने काम त गर्नुहुन्न तपाईँहरूले।
होइन, हामीले त लगातार भनिराखेको कुरा हो त।
खै त तपाईँहरूको आवाज दबिरहेछ, तपाईँहरू बोल्न सक्नु भएको छैन,
यस्तो हामी बोल्न सकेको छैनौँ अथवा हामी बोलेका छैनौँ भन्नुभन्दा पनि हामी के गर्दैछौँ भन्ने कुरा हो कि।
के गर्दै हुनुहुन्छ त?
होइन, अघिदेखि मैले भने त बारम्बार हामी आफूलाई समाजमा लान खोजिरहेछौँ, समाजसँग चाहिँ जोड्न खोजिरहेछौँ, ताकि हामीले त्यो समाजमा एउटा चेतना चाहिँ परिवर्तन गर्न सकौँ। हिजो सहरी भेगबाट हामीले जस्तो अभियान सुरु गर्दै गर्दाखेरि त्यो अभियानहरू चाहिँ देशव्यापी रूपमा गयो, त्यसले एउटा रूप लियो, त्यसले ठुलो बदलावहरू पनि ल्याइरहेछ। तर अघि मैले एकचोटि एउटा प्रसङ्गमा जोडेको थिएँ नि त, सबै यो खराब मान्छेहरू छन्, खराब व्यक्तिहरू भए, खराब नेता आयो भन्दा पनि थाहा पाएर पनि सबै बुझेर पनि आम नागरिकले मतदान चाहिँ त्यहीँ गरिराख्नु भएको छ भनेपछि जनतासम्म यो मिडियाहरूमा आएर कराएर नेताहरूलाई गाली गरेर मात्र चाहिँ अब बदलाव हुँदैन रहेछ। बदलावको लागि चाहिँ नागरिकसम्म पुग्नुपर्छ कि भन्ने कुरालाई चाहिँ हामीले यो पछिल्लो टाइमको छलफलमा पनि त्यो राखेपछि चाहिँ नागरिकसम्म चाहिँ कसरी सम्भव हुन्छ त्यसरी पुगौँ, आफ्नो ठाउँबाट कति सकिन्छ त्यति कोसिस गरौँ भन्ने हामीले एउटा साझा धारणा निकालिसकेपछि समाजमै छरिनुपर्छ भनेर त्यता लागेका छौँ हामीहरूले।
अहिले जस्तो कि अहिलेको घटनाक्रमहरू जारी बढिरहेछ, एकदमै बढ्दो अवस्था छ। तपाईँ जस्तो कि अहिले बोल्दैखेरि चाहिँ नै जनतालाई दुःख दिने, अहिले चाहिँ बोल्दैखेरि चाहिँ समर्थकहरूलाई अथवा कुनै पनि अभियन्ता, कुनै पनि पार्टीका दलका मान्छेहरूलाई अहिले दबाब दिइरहेको नि पार्टीका मान्छे कसरी लिनुभएको छ?
यस्तो अब यो दबाब त कस्तो हुन्छ भने यो बदलाव ल्याउने बेलामा अथवा परिवर्तन आउने बेलामा यस्तो दबाब हुनु स्वाभाविक पनि हो। अहिले ब्यालेटबाट चाहिँ तपाईँको परिवर्तनहरू भइरहेछ, ब्यालेटबाट क्रान्तिहरू भइरहेछ। हामी अलिकति पछाडि फर्केर हेर्ने हो भने, हिजोको दिनहरूतिर हेर्ने हो भने त यहाँ बुलेटबाटै परिवर्तन गर्न खोजेको हो नि त। यहाँ त मान्छे दिनदहाडै मारेर, मान्छे कुटेर, मान्छे पिटेर परिवर्तन ल्याउन खोजेको हो। यो अवस्थामा हामीले चाहिँ बुलेटबाट होइन ब्यालेटबाट चाहिँ परिवर्तन गर्नुपर्छ, चेतनामा चाहिँ परिवर्तन लिएर आउनुपर्छ। क्रान्ति चाहिँ तपाईँको बुलेटमा होइन ब्यालेटमै हो भनेर जुन एक खालको माहौल बनाइरहेछौँ, त्यस्तै ती कुराहरूलाई, यो चेतनाहरूलाई चाहिँ समाजमा कसरी लान सकिन्छ भन्ने कुरामा पनि हामी अहिले एकदम गहन भएर चाहिँ छलफल गरिरहेछौँ। किनभने यो दबाबलाई हेर्नुभयो भने जस्तो हिजो मान्छे मार्ने स्थिति त थियो भने अहिले चाहिँ तपाईँको केही मान्छेलाई पक्डिने, केही समय चाहिँ आफ्नो मातहतभित्र राखेर कारबाही गरे जस्तो गर्ने, उनीहरूलाई थर्काए जस्तो गर्ने, ताकि गर्दैन कि यस्तो बदलाव आउँदैन कि भन्ने हो। तर परिवर्तनशील चिजहरू परिवर्तन भएरै छोड्छ, बदलाव भएरै छोड्छ, कसैको दबाबले रोकिँदैन नि त परिवर्तन त।
जसले चाहिँ यो देशमा देश, यो जनता, यो समाजको लागि बोल्छ त्यसलाई जेल लैजान्छ। त्यो मान्छे मरे सरा नै बनाएन त सरकारले?
त्यो चाहिँ यस्तो हो, कुनै पनि आवाज उठिसकेपछि त्यो आवाजलाई बन्द गरिन्छ भने त्यस्ता आवाज सुनेका मान्छेहरू, नागरिकहरूले चाहिँ अझ ती आवाज कसरी बन्द भयो भनेर खोज्छन्। भनेपछि त्यसरी आवाज निकाल्ने मान्छेहरू अझ चर्चामा आउने हुन्। जस्तो उदाहरण दिन्छु म तपाईँलाई, दुर्गा प्रसाईलाई चाहिँ तपाईँको पछिल्लो टाइम हिरासतमा लियो, त्यसपछि दुर्गा प्रसाईप्रतिको मान्छेको क्रेज चाहिँ बढेर गयो कि।
कसरी सर? आज सडकमा कोही पनि छैन, तपाईँहरू नै हुनुहुन्न। हिजोका दिनमा त हामी विवेकशील साझा पार्टीको तर्फबाट दुर्गा प्रसाईसँग लाई चाहिँ समर्थक छ भन्नुहुन्थ्यो, खै त आज देखिएन हामीले, खै उतार्न सक्नु भएन, लाखौँ मान्छेहरू उतार्छौँ भन्नुहुन्थ्यो कुनै दिन, खै त आज?
सुन्नु न, त्यो लाखौँ मान्छे उतार्ने, सडक सङ्घर्ष गर्ने भनेर हामीले सडक सङ्घर्षको हाम्रो पाटै अर्को हुन्छ।
खै प्रदर्शन गर्छौँ भन्नुहुन्थ्यो बारम्बार, खै त तपाईँहरूको छैन केही पनि।
हामी क्रान्ति होइन, हाम्रा सुन्न, हाम्रा प्रदर्शन, हाम्रा क्रान्तिहरू भनेको फरक पाटोबाटै आउँछन्। आम नागरिकले तपाईँहरूले अपेक्षा गरे जस्तो बाटो बन्द गर्ने अनि त्यहाँबाट चाहिँ ढुङ्गामुढा गरिहाल्ने भन्ने खालको अथवा मान्छे कुटिहाल्ने, दुई चारवटा बस जलाइहाल्ने भन्ने क्रान्ति चाहिँ विवेकशील साझा पार्टीले गर्दैन। फेरि त्यहाँ चाहिँ भ्रमित नहुनु होला, किनकि हामी त्यस्तो क्रान्ति चाहँदैनौँ, हिजो पनि गरेनौँ, आज पनि गर्दैनौँ र भोलि पनि गर्दैनौँ। क्या आज पनि हामीले सडक आउनु पऱ्यो भने कसैलाई अवरोध नहुने गरी बरु एक एकजना एक साइडबाट लागेर हिँड्नुपर्छ भन्छौँ। आज पनि हामीले चाहिँ विरोध गर्नु पऱ्यो भने त्यो विरोध गर्ने ठाउँको एक साइडमा गएर प्ले कार्ड बोकेर मौन चुप्प लागेर बरु बसिदिन्छौँ, किनभने हामीले क्रान्तिको स्वरूप, आन्दोलनको स्वरूप बदल्न खोजेको हो। त्यस कारण तपाईँहरूले कयौँ लगाएका आरोप चाहिँ सबै सत्य हुन् भन्ने हुँदैन, तर बदलावको कुरामा, परिवर्तनको कुरामा, बदलाव ल्याउने विषयवस्तुमा हामी एकदम ध्यान केन्द्रित गरेर बसेका छौँ, बदलावको पक्षमा छौँ। तर बदलावको पक्षमा छौँ भन्दैमा आजै हामी काठमाडौँ बन्द गर्छौँ, बस जलाउँछौँ, ढुङ्गामुढा गरिहाल्छौँ भन्ने चाहिँ होइन, त्यसरी बुझिदिनु होला।
जस्तो कि आज हिजो विवेकशील साझा पार्टीमा तपाईँको पार्टी अध्यक्ष जसले सञ्चालनमा ल्यायो, आज फेरि त्यही तपाईँहरूकै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र यतिखेर राप्रपामा जाँदाखेरि तपाईँहरूको मन कटकटी खाएको छैन?
यो चेतनाको कुरा हो एउटा,
उहाँले नै सञ्चालन गर्ने, उहाँलाई नै चेतना छै, उहाँकै चेतना चाहिँ छै, कमी छ भन्ने जस्ता उहाँलाई आरोप त लगाउनु भयो होइन?
होइन विवेकशील साझा पार्टी यहाँसम्म आइपुग्दाखेरि विवेकशील नेपाली दल हुँदै यहाँसम्म आइपुगेको हो। त्यसकारण विवेकशील साझा पार्टीको सम्पूर्ण चिजै चाहिँ रविन्द्र मिश्र मात्र भनेर जोड्न चाहिँ मिल्दैन यहाँनिर, होइन। र कस्तो भने चेतनाको कुरा चाहिँ कस्तो हो भने कसलाई कुन समयमा के उचित लाग्छ, के अनुचित लाग्छ भन्ने कुरा हो। जस्तो हिजो उहाँलाई वैकल्पिक राजनीतिमा आउनुभयो, त्यहाँबाट उहाँले सफलता पाउँछु भन्ने आश लिएर आउनुभयो, त्यहाँ सफलता पाउनु भएन, त्यहाँ सफलता मिलेन। त्यसपछि उहाँ अन्य राजनीतिक दलबाट अर्को मुद्दा बोकेर चाहिँ सफल हुन्छ कि भन्ने लागेर उहाँ अर्को बाटो जानुभयो। त्यहाँ गुनासो गर्ने कुरा पनि छैन, मन दुखाउनु पर्ने कुरा पनि छैन, किनकि मान्छेमा त्यो चेतनाको बदलाव हुनसक्छ, त्यो स्वाभाविक पनि हो।
भोलिका दिनमा तपाईँ पनि परिवर्तन हुने कि अहिले विवेकशील साझा पार्टीमा हुनुहुन्छ, भोलि एमालेमा जानुहोला, पर्सि काङ्ग्रेसमा जानुहोला, निकर्सी अन्य अन्य पार्टीमा जानुहोला, तपाईँको धारणा चाहिँ के छ त्यो प्रश्न पारिदिनुहोस् न।
त्यो यस्तो हो, सुन्नु, यी सब वैचारिक कुरा हुन्, विचारका कुरा हुन्। मान्छेलाई के विचार सही र सहजता लाग्छ भन्ने कुरा हो। जस्तो नेपाली काङ्ग्रेसले उसको संविधानभित्रै राजतन्त्र राखेको थियो, अहिले तपाईँको उसको विधानमा हेर्नु भने राजतन्त्र छैन, हटाइसकेको छ। भनेको समय सापेक्ष बदलाव हुने कुराहरू हुन्, समय सापेक्ष आएका कुरालाई स्वीकार्ने कुराहरू हुन्। त्यस्तै अहिले म वैकल्पिक राजनीतिमा हिँडिरहेको छु। अब भोलि कुनै अन्य मुद्दा चाहिँ मलाई सही लाग्यो, त्यो मुद्दा चाहिँ ठिक रहेछ भने त्यो मुद्दामा बदलाव हुन्छु भने त्यसलाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ।
जुन कि तपाईँले अहिले मुद्दाको कुरा गर्दै हुनुहुन्छ, हिजो कोही व्यक्तिहरू सरकारी मुद्दाहरू, सरकारी ब्याङ्क लघुवित्तको मुद्दा उठाउँदै तिनै मुद्दा उठाएर आएका व्यक्ति पनि त अन्य पार्टीमा गएर मिलेका छन् नि त।
होइन, सुन, मैले भने त वैचारिक कुरामा तपाईँको आफू प्रष्टता भइसकेपछि कहाँ ठिक लाग्छ, कुन चाहिँ मेरो विचार हो, मसँग मिल्ने चिज कुन हो भनेर मान्छे त्यहाँ जाने हो। जस्तो मैले उदाहरण दिन्छु, डाक्टर बाबुराम भट्टराई, उहाँ तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनबाट आउनुभयो, सशस्त्र आन्दोलनबाट आउनुभयो। पछि तपाईँले के भन्छ 62-63 को तपाईँको जनआन्दोलन सकिसकेपछि एउटा कालखण्डमा आएर माओवादको जुन हामीले जुन आन्दोलन गरेका थियौँ त्यो आन्दोलनको समय अवधि सकियो, त्यसकारण अब त्यो पाटोको अब आवश्यकता छैन, त्यसकारण मैले राजनीतिक धारा परिवर्तन गरेँ भनेर परिवर्तन गर्नुभयो क्या। किनकि कुन मुद्दा कुन समयसम्मको लागि ठिक छ, कुन चेतना कहाँसम्मको लागि ठिक छ भन्ने कुराहरू हुन्छ। त्यसकारण त्यो समय अवधि सकिएपछि त्यो चेतनाको चाहिँ बदलाव भएर अर्को चेतना आउनु स्वाभाविक हो, त्यस्तो हुनसक्छ।
भनेपछि तपाईँले अब पार्टी खोल्यो, त्यस पछाडि नयाँ नयाँ कुराहरू के के आउँछन्, नयाँ नयाँ ढङ्गले कसरी चल्ने, आफूसँग भिजन केही हुँदैन अहिलेका नेताहरूसँग, तर पनि चल्न चाहिँ अघि बढ्छु भन्न चाहिँ छोड्दैनन्, जनतालाई आँखामा छारो हाल्न चाहिँ छोड्दैनन्। तपाईँले भन्न खोज्नुभएको यही हो।
यस्तो अब के भने आम नागरिक पनि आफू प्रष्ट नभएको अवस्था र नेताले अथवा हिजोदेखि तपाईँको रजज गरिराखेका व्यक्तिहरूले ती प्रष्ट नभइसकेका आम नागरिकलाई चाहिँ झोक्याएर आफूले सफलता हासिल गरेको अवस्था हो। यसलाई यति मात्र बुझौँ।
अझै पनि त्यस्ता समाज छन् नेपालमा?
होइन, अहिले पनि त्यही भइरहेछ त, त्यसरी नै यहाँ बितिरहेछ। बदलाव, ठुलो बदलाव यहाँ त के नै भएको र?
केही भएको छैन।
होइन, हामीले तपाईँको प्रष्ट रूपमा देखिने बदलाव भन्नुहोस् न, यस्तो यस्तो चाहिँ भयो भनेर के भन्नुपर्ने के छ?
यो समाजमा अहिले जति पनि पार्टीहरू आउँछन्, अहिले रबि लामिछानेकै पार्टीका कुरा गरौँ, राप्सपाको कुरा गरौँ, अहिले राप्सपाले नि जनतालाई त आँखामा छारो हालेको हो भन्छन् नि त।
होइन, यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई छारो हाले जस्तो मलाई चाहिँ लाग्दैन।
किन लाग्दैन त्यो प्रश्न दिनुहोस् न, नेपाली जनताले त बुझुन् न म्याक्सिमम।
आम नागरिकले, आम जनताले भइरहेको ठाउँमा योभन्दा अर्को नयाँ केही भइदियो हुन्थ्यो भनेर खोजेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र आम नागरिकले ठ्याक्कै चाहिँ त्यो आएको चिजलाई चाहिँ स्वीकारे, त्यति हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी आयो, यसको चाहिँ मुद्दा यो ठिक छ, यो मुद्दा चाहिँ बेठिक छ भनेर मूल्याङ्कन गरेर सब पढेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकले छानेको होइन। भइराखेको चिजभन्दा नयाँ खोजिराखेको बेलामा उहाँहरूको उदय भयो, त्यो उदयलाई आम नागरिकले स्वीकारे, त्यति भएको।
यी पुराना दललाई अझै पनि भोट हालिरहेछन्, के को आधारमा हाल्छन् त नेपाली जनताले? देख्नु भएन उदाहरण किर्तिपुरमा
यस्तो हो, पुरानो राजनीतिक दललाई चाहिँ मतदान किन
कि त्यही ल्यापटप र ल्यापटप डाँडामा बोकेर जाने, पैसा 4 लाख रुपियाँ महिनाको गोजीमा हाल्ने, त्यही तरिकाले भोट हालेका हुन् त।
यस्तो छ, उहाँको चाहिँ तपाईँको सञ्जालै छ नि त, राम्रो ठुलो सञ्जाल छ नि। जस्तो खाना पाइराखेको मान्छेहरूले त आफूलाई जसले चाहिँ दिइराखेको छ त्यसैको बखान गर्ने हो। भनेपछि उहाँसँग भएका मान्छे जस्तो तपाईँको वडा सदस्य चाहिँ म हुन्छु भन्ने मान्छे होला त्यहाँ, वडा अध्यक्ष हुन्छु भन्ने मान्छे होला, म मेयर बन्छु भन्ने मान्छे होला त्यहाँ लाइनमा। अनि उनीहरूलाई चाहिँ तपाईँको मेरो नेतालाई चाहिँ जय जयकार नगरिदिकन म वडा सदस्य नै हुँदिनँ भोलि, म वडा सदस्यको टिकट पाउँदिनँ, म वडा अध्यक्षको टिकट पाउँदिनँ, म मेयरको टिकट पाउँदिनँ। त्यसको लागि मैले त्यो टिकट पाउनको लागि मैले मेरा नेताको चाहिँ घोडा मोलिदिनुपर्छ भने म मोल्न तयार छु भन्ने जुन मानसिकता बोकेर त्यहाँ राखेका हिँडेका सञ्जाल छन् नि, त्यो सञ्जालमा सचेतना नआउन्जेल, सकारात्मक सोच नआउन्जेल, बदलावको त्यो जोस जाँगर हुन्छ नि बदलावको एउटा, त्यो नआउन्जेलसम्म त यो पुरानै राजनीतिक दलहरूले अथवा तिनै व्यक्तिहरूले जितिराख्नु भनेको स्वाभाविक कुरा हो।
लगभग अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा नेपाली जनतालाई के भन्नुहुन्छ?
आम नागरिकलाई, नेपाली जनतालाई म त के भन्न चाहन्छु भने देशमा राजनीतिक उतार चढाव एकदम भइरहेको छ। यो उतार चढावलाई चाहिँ निहालेर के भइरहेछ त, यो उतार चढाव कस्तो रहेछ त भनेर हेर्ने मात्र काम नभएर हरेक 5 वर्षमा आउने इलेक्सनमा, निर्वाचनमा चाहिँ आफ्नो मतबाट ब्यालेटमा चाहिँ मतदानबाट विद्रोह गरेर, क्रान्ति गरेर खराब चिजहरूलाई फ्याल्नुपर्छ, परास्त गर्नुपर्छ, हटाउनुपर्छ। यही नै हाम्रो हिजोको धर्मशास्त्रले पनि सिकाएको कुरा हो नि त। हिजो चाहिँ तपाईँको हामीले पनि अहिले दसैँ मान्दा भन्छौँ नि त, महिषासुर भन्ने राक्षस थिए, त्यो राक्षसलाई चाहिँ दुर्गा माताले मारेर अनि हामीले दसैँ मनाएका छौँ, खुसियाली मनाइरहेछौँ भनेको खराब थियो, अनि त्यो खराबलाई हटाएको अनि खुसी मनाएको हो नि त। हामी चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिले समेत हामीलाई यही सिकाउँछ भने हाम्रो राज्य देशभित्र पनि भइरहेको घटनाक्रमलाई हेर्दाखेरि हामीले हिजोदेखि छानेका नेता चाहिँ, हिजोदेखि चुनेका व्यक्तिहरू चाहिँ खराब लागेका छन् भने हटाउनुपर्छ। कुनै मान्छेलाई कुटेर पिटेर मारेर विद्रोह गरेर होइन, मतदानबाट पनि हटाउन सकिन्छौँ भन्ने सोचलाई चाहिँ एकदम उजागर गर्दै गर्नु, एकदम खुलस्त पारेर राख्नुहोला र हरेक निर्वाचनको टाइममा आफ्नो मतबाट क्रान्ति गर्नुहोला, परिवर्तन ल्याउनुहोला भन्न चाहन्छु।
हस् त सर, समय दिनुभयो, संवाद मिठा मिठा कुराकानी भए, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई बोलाएर मेरा भनाइहरूलाई चाहिँ यहाँ राख्ने एउटा मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।